यो चाहिँ पोर्चुगलको अवे जर्सी भन्दो रहेछ हैन, नयाँ रहेछ। पहिलाको चाहिँ रातो थियो रहेछ, अहिलेको चाहिँ यो पोर्चुगलको अवे जर्सी भन्दो रहेछ हैन। आमामामा, यति खोज्यो यति खोज्यो, हाम्रो यो झापा दमकमा त यो पोर्चुगलको अवे जर्सी त यति धेरै सर्टेज भएको रहेछ हैन, यति धेरै सर्टेज भएको रहेछ। आमामा, गेमबारे थाहा नहुने, भेस्ट र हाफ प्यान्ट मात्र लगाउनु मन परेको हुनुहुन्छ। अब बिहिबार गेम हुँदैछ, बिहिबार गेम हुँदाखेरि पोर्चुगल फिक्स हार्छ, त्यतिखेर नरु होला भनेको।
भन्नुभयो।
पोर्चुगलको गेम चाहिँ फिक्सै हार्छ अरे हैन, त्यतिखेर चाहिँ तिमी नरुव भन्दै थियो, के भन्छस् त?
म हारे नि जिते नि।
रुँदिन? रुँदिन?
I'm Brazil.
ब्राजिलको राफिनाले त राम्रै खेलेन।
ब्राजिलले हार्ने सम्भावना छ कि जित्ने सम्भावना छ?
तपाईँ चाहिँ गेमै हेरेको छुइनँ।
ब्राजिलको फ्यानहरू हाम्रो वर्षा बहिनीलाई पैसा लगाइदिनु पर्यो। हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। सधैँका जस्तै आज पनि बिहानैबाट मैले ब्लग सुरु गरेको छु। अनि आज चाहिँ मैले बिहानै चाहिँ किन ब्लग सुरु गरेँ भने आज चाहिँ हाम्रो झापा दमकमा चाहिँ नानीहरूको बिदा छ हैन। आज मङ्गलबार हैन, आज मङ्गलबार। अनि के को बिदा भन्नुहुन्छ भने चाहिँ आज चाहिँ धिमाल जातिको चाहिँ ठुलो चाडपर्व अरे, त्यही भएर चाहिँ विशेष गरी चाहिँ हाम्रो झापा दमकमा चाहिँ बिदा अरे। त्यसपछि अरू कुन कुन ठाउँमा बिदा भएको छ थाहा छैन हैन। अनि त्यसपछि आज चाहिँ छोरो र म चाहिँ छोरोको जर्सी किन्नलाई जाँदैछौँ हैन। 2 दिन भयो, हिजो पनि दिउँसोभरि नानी स्कुलबाट आएर 4-5 घन्टै बजार डुल्यौँ, उसको साइज भेटिएन हैन। अनि फेरि आज पनि बिहान 8 बजीतिरै म हिँड्दैछु छोरासँग। अनि मेरो छोराको जर्सी चाहिँ पोर्चुगल हैन, पोर्चुगल जर्सी, त्यही माथि यो 12-13 वर्षको उमेरको साइज चाहिँ नपाएर यति गाह्रो यति गाह्रो, कि त सानो बच्चाहरूको कि त ठुलोहरूको मात्र पाउने हैन। यो 12-13 वर्षको एजको चाहिँ साइज नपाउन एकदम गाह्रो हुँदो रहेछ। हिजो त्यत्रो घन्टा खोज्दा खोज्दा नपाएर फेरि आज हिजो नगएको ठाउँतिर आज अहिले बिहानै गएर अहिलेको अहिले नल्याइदिकन भएको छैन हैन। अनि तपाईँहरूको नानी बाबुहरूलाई पनि जर्सीहरू ल्याइदिइसक्नुभयो होला हैन। ल साथीहरू, म चाहिँ अब लागेँ। सो साथीहरू, म चाहिँ बजार पुगेर पनि फेरि घर आइसकेँ हैन। अनि मैले बजारको भिडियोहरू लिइनँ किनभने मेरो छोराको जर्सी नपाएर यति हैरान यति हैरान यति हैरान हैन। आमामो भएभरको हिजो आज यत्रो 2 दिन खोज्दाखेरि पनि गाह्रो भयो भेट्न। यस्तो हुँदो रहेछ हौ, यो 12-13 वर्ष 14 वर्षको उमेरकोहरूलाई चाहिँ नि कपडै पाइँदैन रहेछ क्या, एकदम साइजहरू नै पाउन एकदम गाह्रो हुँदो रहेछ। त्यही भएर हिजो पनि त्यस्तै भयो, सबै ठुलो ठुलो साइज कि त सानो बेबीहरूको मात्र पाउने हैन। अनि त्यही भएर आज चाहिँ अलिकति ठुलो साइज भए पनि पाइयो, अनि अलिकति ठुलो ठुलो साइज भए पनि पाइयो। त्यसपछि मेरो छोराले चाहिँ लगाएर के हो लु भन,
जर्सी,
जर्सी त जर्सी नि,
पोर्चुगलको अवे जर्सी।
अहिलेको चाहिँ यो एकदम नयाँ जर्सी रहेछ। पहिलाको चाहिँ रातो खालको पुरानो आउँथ्यो रहेछ हैन, पहिलाको चाहिँ रातो आउँथ्यो रहेछ पोर्चुगलको, अहिले चाहिँ यो आउँदो रहेछ व्हाइटमा सेतोमा हरियो भएको। अनि यो चाहिँ पाउन गाह्रो रहेछ क्या, अनि रातो खालको चाहिँ पाउँदो रहेछ हैन। यस्तो चाहिँ पाउन एकदम गाह्रो, उसलाई चाहिँ यही मन परेको यही चाहिएको भनेर चाहिँ खोज्दा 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 हैन। अनि पोर्चुगलको
अवे जर्सी।
खै यो चाहिँ पोर्चुगलको अवे जर्सी भन्दो रहेछ हैन, नयाँ रहेछ। पहिलाको चाहिँ रातो थियो रहेछ, अहिलेको चाहिँ यो पोर्चुगलको अवे जर्सी भन्दो रहेछ हैन। लु पोर्चुगलको फ्यानहरू हेर्नु है यहाँनिर,
हामी त पोर्चुगलको नि त।
पोर्चुगलको फ्यानहरू। पोर्चुगल हार्यो भने के गर्छौ?
हारे नि जिते नि।
हार्दैन नि त।
हारे पनि जिते पनि
खुसी।
खुसी? ह्याप्पी हो?
पहिला धेरैवटा जितेछ।
धेरैवटा जितेको छ?
अरूहरू वर्ल्ड कप नभने अरू अरू जितेको।
जितेको छ। अरू अरू के के जितेको छ त?
म्याचहरू।
अनि के पो अरे, ल तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट होइन? हाम्रो झापाको दमकमा चाहिँ एकदम ज्यादा के रहेछ बरुनी?
धेरै फ्यानहरू अहिले बढेको छ।
धेरै कुन देशको?
पोर्चुगल।
अलिक साह्रो भन, यता यहाँ हेरेर भन।
पोर्चुगल।
पोर्चुगलको होइन?
अँ।
अनि जर्सी किन्न जाँदाखेरि कतिको गाह्रो भयो?
जर्सी किन्नु त पाउने नपाउने नि, गाह्रो न गाह्रो।
एकदम गाह्रो भयो जर्सी किन्नलाई। आमामामा, बल्ल बल्ल पाएको। यो पुन्टेको त झन् साह्रो पाउँदै नपाएर होइन?
ठुलो।
एकदम ठुलो। अनि यहाँ सुन न, के पो अरे, पोर्चुगल हार्यो भने के गर्छौ? जर्सी जतै पठाउँछौ कि के गर्छौ?
अर्काको किन जताउनु, राख्नुपर्छ नि।
हो।
हार जित त्यो त अब गेमले देखाउँछ, अब गेम हुँदैछ।
अनि गेम हुँदैछ होइन?
त्यही अब गेम हेरेर थाहा हुन्छ जित्छ कि हार्छ।
ल जिना भन्, तँलाई पोर्चुगल के भएर मन पर्यो? अलिक साह्रो बोल, के भएर मन पर्यो? भेष देखेर मन पर्यो?
भेष देखेर मन परेको मलाई चाहिँ।
भेष देखेर मन पर्यो? पोर्चुगलको गेमहरू यसले हेरेकै छैन, थाहा छैन। विशेष गरी चाहिँ यसलाई केही नै थाहा छैन। यसलाई गेम स्याम अहिलेसम्म हेरेकै छैन, केही थाहा छैन। यसलाई चाहिँ भेष देखेर भेष लगाउन मन परेको विशेष गरी। अनि यो जस्तो चाहिँ गेमबारे थाहा नहुने, भेष र हाफप्यान्ट मात्र लगाउनु मन परेको हुनुहुन्छ। अनि भाइ, उयो पोर्चुगलको भेष त लैजाऊ, ए जर्सी त लैजाऊ, तर अब बिहिबार गेम हुँदैछ, बिहिबार गेम हुँदाखेरि पोर्चुगल फिक्स हार्छ, त्यतिखेर नरु होला भन्यो कि
भन्नुभयो। भन्नुभयो।
अन्त पोर्चुगलको गेम चाहिँ फिक्सै हार्छ अरे होइन, त्यतिखेर चाहिँ तिमी नरुव भन्दै थियो, के भन्छस् त?
म हारे नि जिते नि।
रुँदिन? रुँदिन? अनि
खुसी हामी समर्थक हो, हाऱ्यो भने जित्यो भने।
हिँड्दा हिँड्दै नदेखाउने मान्छे।
संस्कृति दिदी।
अब हामी सोलो डोलोहरूलाई त नदेखाउनु।
खै हौ पानी ट्याङ्की? ए होइन, सोलो डोलोहरूलाई नदेखाउनु, स्लिमहरूलाई मात्र।
नदेखाउनु। लुत्तै परेकोहरूलाई मात्रै हेरेको।
तपाईँ त भ्लग बनाउनु हुँदो रहेछ नि त।
ल ल स्लिमज्यू।
यता अरे, यता यता भरे यता ढक्सलाई अरे।
युट्युबमा हामी पनि आइरहेको हुन्छु है।
पानी ट्याङ्कीमा आएको अवस्था भन्दै बोल्नुपर्छ।
ल वर्षा बहिनी बोल्नु ल।
बोल्दिनँ, मलाई त बोल्नै आउँदैन। कल्याणी जस्तो बोल्नै आउँदैन।
ए तपाईँ साँच्ची कुन टिमकोमा उयो
के है दिदी?
World cup.
World कपमा कुन टिमको फ्यान हौ?
म ब्राजिल है यसपालि त।
हाँ?
ब्राजिल।
ल भन्नु।
ए I'm Brazil.
Brazil.
ब्राजिलको राफिनाले त राम्रै
Brazil.
ब्राजिलले
खेलेन।
तपाईँ चाहिँ?
हार्ने सम्भावना छ कि जित्ने सम्भावना छ?
गेमै हेरेको छुइनँ।
ए
लास्टमा त
त्यस्तो खतरा मान्छे।
कमेडी हेरेकै छुइनँ। अनि पैसा दिनुपर्छ अरे, एप्स डाउनलोड गर्नु पनि पैसै छैन।
गेमै हेरेको
नो मनी।
छैन होइन?
टिभीमा जाऊ न अनि।
टिभीमा हेर्नु
ब्राजिलको चाहिँ टिम हो, तर गेमै हेरेको छुइनँ हौ।
गेम हेरेको छुइनँ, जे होस् मन चाहिँ पर्छ होइन?
मन चाहिँ पर्छ, मेरो फेभरेट हो त्यही त, तर गेमै हेरेको।
फेभरेट। अनि मेरो छोराको चाहिँ फेभरेट पोर्चुगल।
तिमी चाहिँ कुन?
ए यहाँ हेर्नु,
पोर्चुगल।
ए तिमी ए यहाँ
पोर्चुगल,
पोर्चुगल।
दिदीलाई राख्नु त। तिम्रो टिमले जित्छ कि मेरो टिमले?
पोर्चुगल।
मेरोले।
तर नि वर्षा बहिनी, मनिषा बहिनी यहाँ सुन्नु न, पोर्चुगलको यसले जर्सी चाहिँ लगाएको छैन, तर हार्ने चाहिँ फिक्स छ अरे पोर्चुगल।
भन्नु।
आफै त्यसो भन्छ उसले।
होइन, जर्सी अघि जर्सी किन्नु जाँदाखेरि जर्सी बेच्ने मान्छेले जर्सी चाहिँ लैजाऊ कि भाइ, तर पर्सि गेम छ, पर्सि गेम हेरेर नरु होला, हार्ने चाहिँ फिक्स हो।
ए अँ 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 त्यसो भने भनिदियो।
त्यो अङ्कल हावा।
हावा हो। मनिषा बहिनी तपाईँ
तर गेमै हेरेको छुइनँ मैले।
म त केही थाहै छैन।
केही थाहा छैन
तर मैले साँच्ची यसपालि गेम हेरेको छैन हौ।
हो?
म पैसा छैन, अनि एप्स डाउनलोड गर्नुलाई पैसा चाहिन्छ अरे।
मलाई त थाहै छैन हौ।
लु ब्राजिलको फ्यानहरू हाम्रो वर्षा बहिनीलाई पैसा लगाइदिनु पर्यो होइन?
ब्राजिल भरे हेर्नुको लागि भए पनि।
अनि त भनेको लु है, ई सेवाबाट लगाइदिइहाल्नु है।
ब्राजिलको म्याच त भइसक्यो।
सेवाटा पैसा आओस् त, हेर्नु परेन।
अन्त हेरिहाल्नु पर्यो होइन।
म त कुनै कुन हो कुन मनपर्छ।
ज्यान पनि यत्रो छ त हो।
पानी ट्याङ्की आएको बेला वर्षा बहिनी दामी एउटा गीत गाइदिनु,
आची, मलाई गीत गाउनै आउँदैन।
गाइदिनु ल।
भरे तपाईँको फ्यानहरू फेरि पुग्लुक पुग्लुक ढलेर नि हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा काबु हुन्छ।
काबु हुन्छ
मलाई त बडीगार्ड जस्तो देखिँदो रहेछ त।
आउँदैन मलाई त गीत। अर्कोचोटि नेक्स्टचोटि आयो भने चाहिँ ट्राई।
ट्राई होइन, ट्राई गर्नु न अहिले नै।
ऊ त तर माहिर छिन् नि गीत
अँ ल,
आउँदैन गीत गाउनु त मलाई त आउँदैन।
गाउनुमा, तर राम्रो गाइदेऊ त, गाओस् न।
जस्तै भए पनि गाइदिनु न। हो त, अँ अँ हो, यस्तो क्या कस्तो राम्रो हुन्छ।
ए भोबो कान्छा
भो के पो
दियो गाउँछ त गाउँछिन हौ, के लजाइ बसेकी
आउँदैन हौ।
के पो भन्छ हौ, भो कान्छा नआऊ है खै के
हौ, गाउँ
जबरजस्ती गीत गाउनु लाउनु हुँदैछ। आउँदा पो गीत गाउनु त, नआउँदा चाहिँ कहाँदेखि गाउनु होइन साथी हो।
होइन हौ, त्यही अघिको अलिकति गाउनु त, त्यही
गाउनु पर्यो
ऊ चुप न, चुप न।
अघिको भो कान्छा।
तानेर भने मलाई त आउँदैन फेरि।
ऊ यता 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 आउँछ हौ।
दुईजनाले गाउन लाउनु त ल, आउँदैन नि त मलाई त्यस्तो
लु छिटो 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 न, ताली बजाइसके।
अन्त
आउँदैन हौ, त्यति नै आउने हो।
ए एकचोटि ल त्यति नै अनि ट्राई।
ल लु वर्षा बहिनीबाट सुरु, अघिको त्यो भो कान्छा।
मलाई त आउँदैन हौ। अहिले ऊ त्यो चरिरहेको गाई देखाउनु त, अहिले त्यो पनि बिहोस हुन्छ।
गाउँदिनँ।
उता देखाउनु त चरिरहेको गाईलाई अहिले त्यही पुक्कै ढल्छ।
ढल्छ।